यादवजी अन्यथा त लिनु भएन, रिमेक भन्नाले त्यस्तो पनि होइन, जस्ट फर स्टेजको लागि मात्रै बनाएको थिएँ। मलाई थाहा छ मिलन लामाले समयको सङ्केत गर्दै हुनुहुन्छ। नेक्स्ट प्रोग्राम के छ, मै बोल्ने हो कि तपाईँ आउनुहुन्छ?
म त नबोल्ने हो, हजुरकै मुखबाट यति राम्रो वैकुण्ठको बासमा पनि पङ्खा हम्किने इन्द्र भगवान्लाई नारी नै जाति राखेको हुन्छ क्या।
सबै तपाईँ जस्तै हुनुहुन्छ क्या इन्द्र भगवान्हरू? कस्तो कुरा गरे,
नारीको महिमा कति कति हजुरको नामबाट नारीलाई नै बोलाइदिनु होला।
धेरै प्रशंसा नगर्नुहोस् मेरो। ओके, अन्य प्रस्तुतिहरू यहाँहरूको माझमा राख्दै गरौँला। अब यस पछाडि कार्यक्रम सञ्चालिकाको जिम्मेवारी पनि मलाई दिनुभएको छ मिलन लामाले। उहाँ यस सांस्कृतिक उपसमितिमा सहसंयोजकको रूपमा हुनुहुन्छ। मैले अहिलेलाई आजको आकर्षकको रूपमा आउनुभएकी पछिल्लो समयमा मोडलिङ जगतमा अत्यन्तै लोकप्रिय नाम, जसलाई तपाईँले अझै विशेषतः गलबन्दीबाट चिन्नुभयो, थुप्रै थुप्रै म्युजिक भिडियोहरू, थुप्रै थुप्रै मुभीहरूमा आफ्नो अभिनय प्रस्तुत गरिसक्नुभएकी उनै ब्युटिफुल नायिका म अन्जली अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत अनि सम्मान व्यक्त गर्नुहोस्। Must welcome to Anjali Adhikari.
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी। पछ्यौरी छातीलो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छाती
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ मोडल अन्जली अधिकारीको बारेमा। अन्जली अधिकारी पछिल्लो समय धेरै मोडलहरूको भिडमा एउटा छुट्टै पहिचान बोकेर अगाडि बढेकी मोडल हुन् अन्जली अधिकारी। अन्जली अधिकारी यतिखेर निकै चर्चित बन्दै गएकी छिन्। मेला महोत्सवमा उनकै माग हुँदै आएको छ। प्रकाश सपुतको बोलो माया गीतबाट रातारात हिट भएकी अन्जली अधिकारी सबैको मनमा बस्न सफल भएकी छिन्। त्यसपछि गलबन्दी च्यातिएको लगायतका गीतहरूले अझ उनलाई धेरै माथि पुर्याएको थियो। गलबन्दी च्यातिएको पनि प्रकाश सपुतकै गीत रहेको छ र यतिखेर अन्जली अधिकारी मेला महोत्सवमा आफ्नो अभिनय प्रस्तुत गर्नको लागि, आफ्नो नृत्य प्रस्तुत गर्नको लागि भ्याइ नभ्याइ छ र मेला महोत्सवमा पनि उनकै माग हुन आएको छ।
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी छातीलो
त्यस्तै चितवनमा भएको हात्ती महोत्सवमा पनि उनले आफ्नो कुशल अभिनय, कुशल नृत्य प्रस्तुत गरेकी छिन्। उनी स्टेजमा आउँदा उपस्थित दर्शकहरूले चाहिँ होचिङ गरेका थिए।
Wow, super beautiful, कस्तो लाग्यो? राम्रोको प्रतिक्रिया अलि धेरै आउनुपर्छ क्या। खै त एकचोटि अन्जलीको लागि होलसेलमा ताली बजाउनुहोस्। 1 2 3 गो। मेरो साहब होलसेल यति हो, यता फुटकर मात्रै भयो। हजुर, हाम्रो यो गलबन्दी लगाउने दाइ पनि गलबन्दीको ठुलै फ्यान जस्तो लागिरहेको थियो, नाच्नै आउनुहुन्छ कि जस्तो लाग्यो मलाई। धेरै हुनुहुन्छ, तर पनि मैले यहाँ उहाँको त्यो एनर्जी देखेर फलो गरिरहेको थिएँ। Thank you so much. कलाकारलाई यसरी सपोर्ट गर्नुभयो भने साँच्चै नै हाम्रो मनमुटु मस्तिष्कमा तपाईँहरू नै बस्नुहुन्छ। ओके, तपाईँहरूमध्ये कसैको चाबी हराएको छ? बाइकको चाबी? हजुर, सोल्टी चाहिएको हो? चाबी मात्रै दिएर के गर्नुहुन्छ? बाइक कता छ मलाई थाहा छैन, नत्र त विद्यानाश म तपाईँलाई दिन्थेँ। ओके, यहाँहरूमध्ये कसैको हो भने आयोजक कमिटीसँगै सुरक्षित रहनेछ। भेनाश्री, यहाँहरूको फेसबुकमा कतिको लभ परेको छ एउटा कुरा सोध्नु मन लाग्यो। आजभोलि फेसबुक, ट्विटर, भाइबर, यो वाट्सएप एकदमै सोसल मिडियाहरू निकै प्रचलित छन्। लभ परेको छ? हजुर, अलिकति लाउड लाउड चाहियो के? लभ परेको छ कि छैन? आमामा, धेरैको लभ परेको रहेछ। त्यसो भए हजुर, खरानीको डल्लाको दरबार हुँदैन, खरानीको डल्लाको दरबार हुँदैन, टिन घरबार हुँदैन। त्यसैले बी केयरफुल।
भनेपछि यो इपिक डान्स हुन्छ होला सायद, होइन? भेट्नै नपाइने कहाँबाट खिच्न थाल्छ यार है, त्यही तनाव।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गालबान।
अन्जली अधिकारी मेला महोत्सवमा आफ्नो अभिनय प्रस्तुत गर्नको लागि, आफ्नो नृत्य प्रस्तुत गर्नको लागि भ्याइ नभ्याइ छ र मेला महोत्सवमा पनि उनकै माग हुन आएको छ। त्यस्तै चितवनमा भएको हात्ती महोत्सवमा पनि उनले आफ्नो कुशल अभिनय, कुशल नृत्य प्रस्तुत गरेकी छिन्। उनी स्टेजमा आउँदा उपस्थित दर्शकहरूले चाहिँ होचिङ गरेका थिए। अन्जली अधिकारी निकै क्युट पनि छिन्, निकै राम्री पनि छिन् र उनको सुन्दरताले सबैलाई मोहित तुल्याएको छ। उनले चर्चित गीतहरूमा चाहिँ नृत्य गरेकी थिइन्। उनी जहाँ जहाँ जान्छन् सबैलाई मनपर्ने चर्चित चर्चित गीतहरूमा चाहिँ नृत्य गर्दै आइराखेकी छिन्। स्टेजमा करिब उनले आधा दर्जनभन्दा बढी गीतहरूमा चाहिँ स्टेज सो गरिन्, नाचिन् र उनको त्यो नृत्यले सबैलाई मोहित तुल्यायो। विशेष त चितवनवासीहरू उनको नृत्य हेरेर चाहिँ पागलै भएका थिए। उनको त्यो शरीर, उनको त्यो मुस्कान अनि त्यो उनले लगाएको ड्रेस र अभिनयले केटाहरूलाई चाहिँ फिदा बनाएको थियो। दर्शकबिन, तपाईँलाई हामीले यो भिडियो देखाइराखेका छौँ। यो हात्ती महोत्सवमा उनले नृत्य गरेको भिडियो हो। यो भिडियोले सबैलाई चाहिँ भनौँ न मग्नमुग्ध बनाएको छ। हामी तपाईँलाई अन्जली अधिकारीले नृत्य गरेको यो भिडियोहरू चाहिँ देखाइराखेका छौँ र अन्जली अधिकारीलाई शिव विकले पनि साथ दिएका छन्। हेर्नुहोस् त, शिव विक र अन्जली अधिकारी कस्तो मजाले नाचेका छन्, कस्तो मजाले कम्मर मर्काएका छन्। यी दुवैको नृत्यले उपस्थित सबैलाई चाहिँ मनोरञ्जन दिएको थियो। अन्जली अधिकारीको यो डान्स हेर्नको लागि धेरै सङ्ख्यामा चाहिँ युवा युवतीहरू चाहिँ आएका थिए।